नमस्ते, टास्तेरे फ्याफुल्ला सबैजनामा।
एउटा तलै छुट्यो अरे नि त सुवारा भन्ने
आज हामी फेरि पनि
द्वारा कालीमाटी भन्ने
धरान 20 विश्व पादुका
वडा अध्यक्षलाई बोलाइदिएको छु मैले।
गर्न
डाँडा गुम्बामा आइपुगेको छौँ। यहाँ हामी
तपाईँहरू त्यो एउटा सकेर आउनु भएको भए तपाईँहरूको चारवटै एउटै पर्थ्यो भनेर
कोशी प्रदेश पर्यटन मन्त्रलयका ईन्जिनियर साहेब नवीन भट्टराई र प्रेम नर्सिङ ज्यु र हाम्रा धरान 13 का सीताराम बलज्यू अनि धरान 8 का केबी बल दाजु र म सहित
परेन होला। त अरू छन्, अर्को
यता हो
हामी यहाँ आइपुगेको छौँ।
अहिले हामी जाँदा यो मुनिबाट यता जाने हो कि हो। अनि त्यो भरे त्यो कालीमाटीको त्यो गर्नै पऱ्यो भने त्यहाँ तल सकेर ठिक्क खाजा खाने बेला हुन्छ, खाजा खायो कालीमाटी गऱ्यो
ईन्जिनियर साहेबहरू अब हामीले योभन्दा अगाडि हामीले गुम्बा निर्माण गर्नको लागि, गुम्बा निर्माण गर्नको लागि त्यसको कार्य
त्यहाँ
वर्कअर्डर लगाएर ठेका निकाल्दा काम भइसक्यो।
डिपिआर अनुरूप आरम्भ गर्ने हेतुले चाहिँ हामी अहिले माथि जाँदैछौँ र
तर लोकेसन पो हेर्नु, टर्निङ अलिकति पुग्दैन पुग्छ, पुग्न चाहिँ टर्निङ तलैबाट मुक्ति टाटो जानु खिचेर पाइदिएमै मिस्टेक भयो भने अनि टक्क अहिले हामी माथिको बाटो जुन मङ्गलबारको बाटो आएनौँ यो चाहिँ मङ्गलबारको बाटो हो।
हालै केही दिन अगाडि गुम्बा निर्माण गर्नको लागि जुन यो डोजरले चाहिँ हामीले त्यो डाँडा र त्यहाँ माटोहरू मन्साएर अलिकति सफा प्लेन बनाएको छ र त्यस क्रममा चाहिँ अनि पत्रकार एउटा सम्मेलन पनि गरेको छ।
होइन झर्दा मङ्गलबार झर्ने
यो चाहिँ अब गुम्बा निर्माण गर्नको लागि गइरहेको छौँ।
भएकोमा धेरै धन्यवाद होइन।
यसमा हामीले हजुरहरूको
अहिले बनाउँ न, अहिले
यो मन्दिर हो हजुरहरूकै, यसबाट चाहिँ
सहयोगको अपेक्षा गर्दछौँ।
ल।
धन्यवाद।
यो गरिदिनुहोस् होइन।
हाँ
खेन रिम्पोछे तेन्जिङ वाइबाज्यूले दुईजना उहाँलाई खादा लगाएर सम्मान गर्नुभएको छ।
स्वागत छ होइन। ल ल ल तपाईँले दुध ल्याउनु भयो, रातो चाहिँ बनाउनु भयो।
त्यस पश्चात अब यहाँ गुम्बा मोनास्ट्रीको चाहिँ अब डिपिआरहरू उहाँलाई बताउँदै
बिहानको दुधभन्दा रातै होला।
अब यो
जानकारी गराउँदै हुनुहुन्छ।
यसपालिको छुट्याएको बजेटबाट कुन कुन सकिन्छ सर?
9.5 लाख पैसा छ, त्यसको 25% कति भयो?
हजुर, त्यसपछि पनि
25 वर्ष कर्छ रे त
25मा 7 लाख रुपियाँ काम हुन्छ है।
7 लाखको हाराहारी आउँछ कि।
त्यही त फेरि अब कतै।
यही बनाउने हो सुरुदेखि नै।
हजुर
अब डिपिआर अनुसारले ठुलो खर्चालु छ यो अहिले होइन।
हजुर।
यो त पुरै
अब यो मेरो विचारमा चाहिँ नि गुरु, यो हाम्रो गुरु रिम्पोछेको त्यहाँ लगाउने हुँदा यसलाई वाल लाएर प्रोटेक्सन बनाऊ। अहिलेको बजेटले हाम्रो उयो माथि लुङदार बिचमा गाडी छ नि एउटा झन्डा बिचमा हो, त्यहाँ मूर्ति बस्छ हाम्रो त्यो गुरु रिम्पोछेको नि यस्तो ठुलो मूर्ति हुन्छ त्यो।
ए
अब यो माटो यस्तो छ, भोलि यहाँ वाल माथिसम्म लगाइदिएन भने त त्यो त अडिँदैन।
अडिँदैन, जान्छ, खानेको
अट्दैन।
त्यो मूर्ति फेरि त्यो सानो खर्चले आउने मूर्ति होइन, धेरै पैसा पर्ने मूर्ति हो त्यो।
माटो त सबै जान्छ।
अनि त्यस कारणले अहिलेलाई यो सानो बजेट हो त्यहाँ गर्ने, अरू चाहिँ अब सकिन्छ क्रमगतले लगाइदिने भन्ने हामी प्रयत्नमा छौँ, नेताहरू गर्छ है, कुराकानी गरेर अनि मात्रै यो डिपिआरको यसको लागि अगाडि बढाउनु पर्ला।
यो त
यो त 4-5 करोडको प्रोजेक्ट हो।
पैसै नभइकन त के सुरु गर्नु यो पैसाले त?
यो त फाउन्डेसन खन्दैमा डन्डी, पिलरको डन्डी तलै बाँध्दाखेरि सकिहाल्छ, त्यहाँ जाँदै जाँदैन माथि त्यहाँ।
हो जान्छ, सक्छ सक्छ सक्छ।
त्यही गरौँ त्यसो भए, यसलाई अहिले राखौँ।
कमसेकम एक तलाको डन्डी हाल्नै पऱ्यो, बिचमा गर्ने कुरो
यही मूर्ति राख्ने हो त्यहाँ।
हजुर हजुर, यसरी सर अब यो यही मूर्ति राख्ने, यसमा लास्टमा चाहिँ अब यसको जुन अब यसमा त्यो यो उता अब नभ्याउने भयो भने यो त भ्याउँदैन होइन त।
भएन। हो होइन,
यो
भ्याउँदैन।
भ्याउँदैन।
धेरै खर्चिलो
यो त कतिवटा पिलर? 1 2 3 4 4 4 16
16 4 8 12 16
बराबर हुन्छ।
यो कमसेकम 30 देखि 40 लाख भयो भने तल बेस
16 अनि यो बरन्डाकोले गर्दाखेरि सानो पिलर र 18 है।
18। यो त अनि
40-50वटा। ए
अब यो पछाडिमा यस्तो हुन्छ सर है।
ठिकै होला।
अब यही हो खास, अब यसको मिल्छ भनौँ यो माथि नै
अहिले हामीले राख्ने भनेको यो हो, त्यो डाँडामा राख्ने हो। अब अहिले पछि राख्नुलाई सजिलो हुन्छ,
यो बिल्डिङ चाहिँ यहाँ। त्यहाँ के को वाल लाउने हामी?
त्यो मेसिनरी ढुङ्गा त लाउनु
मेसनरी वाल लगाइदिने।
बनाउने
दुईतिरबाट सिँढी। अहिले यो चाहिँ दुईतिरबाट
यता र यता हुन्छ फेरि
बिचमा त भएन नि।
होइन।
बिचमा हुँदैन, बिचमा हुँदैन। अब यो यहाँ कहाँ सिँढीको पनि यो छ कि अब कहाँनिर छ सिँढीको।
यो त यसरी देखाइरहेको छ कि, तर यो सिँढी अब यसरी देखाएको छ भने त यता र यता दुइटै सिधै यताबाट यो गरेर फेरि यताबाट
यो चाहिँ गुम्बाको हो,
यो त गुम्बाको हो।
गुम्बाको भयो होइन, यसको पछाडिबाट। अहिले उनीहरूले चाहिँ यसरी नाइटमा देखाएको छ कि यो
ए यो
त्यो माथि चढ्ने गुम्बा
पछाडि साइडबाट, तर नाटक यो
माथि चढ्नलाई
गुम्बाको।
हुँदैन, यसले हाम्रो यो उसले अनुसारले चाहिँ त्यो भएन। हामीले चाहिँ
यो मान्छेले 30% भन्दा तल हाल्दैन, माथि हाल्छ। त्यो बचेको पैसा त रहन्छ नि त।
मिनिमम 30% हो।
राम्रै हुन्छ।
लु जाउँ न त्यो वाल नापौँ, चिया त्यति जेल आयो गर्छ।
गर्दै गर्दै
पर्दैन।
के भयो भयो सट्ठालाई चाहिँ अलिअलि गोलाइ लिएर
10 वाल जस्तो यहाँसम्म यो सिधै आउँछ, यो लेभलसम्म।
अब यसलाई उँभो खोदाल्नै मिल्दैन, उँभो खोदाल्ने बित्तिकै सबै ओहिरिन्छ।
यहाँदेखि चाहिँ
कता यसलाई चाहिँ यस्तो सर्ने
छाप्ने जस्तो त्यही मेसिनरी नै भनौँ न, मेसिनरीकै क्वान्टिटीले यहाँसम्म त यस्तै आउँछ, ठाडै आउँछ। यहाँ मुनिदेखि फाउन्डेसनदेखि यहाँसम्म चाहिँ जमिन लेभलसम्म त्यही आयो, अनि त्यहाँदेखि चाहिँ यस्तो जान्छ। जस यो स्लोप प्रोटेक्सन मात्रै हो त्यो। नापौँ न उहाँदेखि सुरु।
थुपारेर राखेको माटो जस्तो छ कि।
यहाँसम्म होला होइन,
हजुर त्यसो उतालाई बाटो पनि दिनु पर्यो।
हजुर
यता बाटो जान्छ होइन यो
यता बाटो अलिकति
हुन्छ। 22 मिटर हो
22 मिटरमा मानौँ कि बिचको हाम्रो गुम्बाको उसले बिचले कति खान्छ होइन, त्यो उ गरेर अनि यता दुईतिर चाहिँ भवनको लागि सत्तानीहरूले जाने ठाउँ बनाउनु पऱ्यो।
यही 22 मिटरमा।
उता 1.5 फिट, ए 1.5 मिटर, ए 5 फिट, यता पनि 5 फिट दुईपट्टि।
हो,
1.5-1.5 मिटर 5 फिटको बाटो भयो भने यो सिँढी त्यत्रै त हो नि।
भइगयो त 5 फिट त।
5 फिट भयो त हुन्छ।
22 मिटर यो त
हुन्छ।
त्यो भोलि तपाईँको
सर्टेनले जाँदैन नि।
यहाँ तलबाट होइन, सर्टेन हाइट त त्यो उहाँको पनि त्यस्तै त हो। त्यो मुनि नालाको भाग जति त्यहाँ पनि
हुन त यसो गरे नि हुन्छ नि सर। अब यसलाई अलिकति बढी स्लोप राखेर धेरै स्लोप नराख्नु कि फेरि माथि तपाईँको अलिकति भरे कटिङ गर्दाखेरि निक्लिनु सकेन भने हाइट कतिसम्म जाँदो रहेछ त्यो एउटा अनुमान गरौँ
यहाँभन्दा अझै कटिङ गर्ने।
होइन। त्यो त माथि थाप्लो बन्छ नि त त्यस्तो।
ए त्यो माथिको त यो यसमा चाहिँ स्लोपमा
स्लोपमा अलिक बिचमा गएर नत्र भने पछि त्यसलाई माटो कम्प्याक्टिङ गरेर अर्को एउटा बेडवाल निकालिदिने कि
हुन्छ त गर्नु।
होइन। त्यहाँ चाहिँ के भने फुलबारी सुलबारी उहिले पनि रोप्न मिल्यो नि त।
गार्डन
यो त्यसो भए ठाडै बनाउनु।
ठाडो भन्दा नि हामीले राख्दाखेरि 10 देखि 15% राख्छौँ होइन, त्यसलाई 20 देखि 25% राखेर स्लोप निकालिदिने होइन, धेरै
यो चाहिँ ठाडो, यो कतिसम्म ठाडो बनाउनु मिल्छ?
अर्कोपट्टि के
स्लोप होइन यतापट्टि स्लोप निकाल्ने, उता पनि हल्का निकाल्नु चाहिँ होइन। अनि माथि अब हामी जति आउँछ अहिलेको बजेटले आइसकेपछि त्यो टपमा हामी फेरि उतापट्टि भित्र गाड्छौँ क्या, वाल गाडेर अलिकति निकालेर त्यसलाई चाहिँ बाहिर एउटा गमला समला राख्ने बनाउनु सकिन्छ कि भन्ने।
यस्तो हो नि त, कहाँसम्म जाने यो वाल हाइट?
त्यही त अब जानु त अब अहिले बजेटले कहाँसम्म जानु, 5-7 फिट
बजेटले जहाँसम्म जान्छ त्यो हाइटसम्म हामीले यो 22 मिटरमा जति त्यति हाइटको गरौँ क्या, हाइट सिधा हाइट गरौँ।
22 मिनट बनाइदिनु होइन। यति आयो हाम्रो यो ग्राउन्ड लेभल भयो। यहाँ आइसकेपछि यसलाई हामी यसो जान्छौँ। यहाँ वाल उठाएपछि हाम्रो यहाँ ग्राउन्ड भयो।
ए त्यो राख्ने भन्नुभयो स्टेप भने यो सिधै हालौँ।
अब यहाँ हाम्रो मूर्ति बन्छ,
यो चाहिँ सिधै हुन्छ त्यसो।
बिचको
50 टप राखेर तल लिने बेड।
हुन्छ, यताको हल्का हल्का स्लोप गरेर राख्नुपर्छ।
अब यसको चाहिँ तपाईँको 10 देखि 15%।
10% हाइट जति पैसाले जति पुग्छ त्यति हाइट गर्नुपर्छ।
यो टप चाहिँ त्यो 50 राखिदिनु। अब हाइट जति आउँछ आउँछ
हाइट जति आउँछ त्यो अनुसारले बेड बस्छ।
बेड बस्छ त्यही त।
पैसाले जति भ्याउँछ यो 22 मिटर त्यति गर्ने।
तर 1.6 नै राख्नुपर्छ, हेभी राख्नुपर्छ बेड चाहिँ।
बेड 1.6 राख्नलाई तपाईँको 3 मिटर
हाइट कति आउँछ
त्यो
आउँछ।
भन्ने कुरा हो, हाइट अनुसारको 50% हो।
अनुसार
पैसा अनुसारको हाइट कति आउँछ?
फिट भन्छ त्यही हेरेर राखिदिनु न। फेरि अब यत्रो पहाडै थाम्नु पर्ने हुन्छ, कहाँ चाहिँ बेसको तलै पुत्त निक्ल्यो भने त्यो समस्या भयो।
मुनि कतिमा जान्छ हामीहरू?
त्यही त हाइट अनुसार राख्छ।
1 मिटर यहाँभन्दा तल।
1 मिटर, 1 मिटर,
1 मिटरभन्दा माथि जान्छ।
योभन्दा मुनि 1 मिटर
1 मिटर
नाप्नु पऱ्यो भने भन्नु, म यहाँबाट फिता
माथि।
हो।
हो त्यहाँसम्म यो गरेपछि, किनभने त्यो मूर्तिलाई पनि परिक्रम गर्ने ठाउँ हुन्छ,
लास्ट हो त्यो
चाहियो।
अन्त वरिपरि सबै गार्डन बनाउनु पर्यो,
यता कति छ तल?
यता वाल लाउनु पर्छ, यता पनि लाउनु पर्छ, यता पनि लाउनु पर्छ, चारैतिर ठिक्क यो ग्याप मिल्नु पऱ्यो नि त, उतासम्म यो गरेर यता पनि गर्नुपर्छ।
त्यसलाई अब त्यो एउटा स्टेप हो, अर्को स्टेप, अर्को स्टेप गरेर 3-4 वटा बनाउनु पर्ने रहेछ।
साह्रै छ
विष्णु पादको मन्दिर थियो।
पर भनेको त्यहाँ पुग्नु पऱ्यो।
यो। अब लोकेसन यस्तै हो, यही बिचमा भनौँ न,
त्यहाँको पुजारी चाहिँ तामाङ छ सर। त्यहाँ चाहिँ विष्णुको पाउ पुजेर बस्ने तामाङहरू रहेछ कि पहिला।
यहाँ कुन खोला एउटा यहाँबाट छिरेर एकैचोटि उहाँ निक्लिन्छ नि?
12 क्षेत्र,
होइन होइन,
ए
12 क्षेत्रको पनि निस्किने यहाँ
कोखा भन्ने यसको चाहिँ पल्लो छेउ चाहिँ कोखा।
सर होइन, 8 दिन त्यही त
8 दिन टेम्के जानुभयो? टेम्के पनि सबै पालिका भयो जति सबै।
ट्यामको चुचुरो पुग्नुभयो?
के हो के भयो?
त्यो टावर बनेको छ नि
4 नम्बर र 2 नम्बर वार्ड टेम्के
अब म त्यस्तो खबर अलिक फेरि म यहाँ व्यस्तता भएँ कि तपाईँलाई टपमा पुर्याइदियो, त्यस्तै टपमा नि।
4, 2 अनि 7 पनि।
त्यस्तै टपमा अन्त टावर बनाएको छ नि, टावर त्यो माथि
इन्द्र साहबले त्यो टावर बनाइसक्नु लाग्यो।
केही त छैन फेरि है, खुइले खुइले छ
टपमा चढेर हेरेको छ नि,
कहिले
माथि पुगिएन।
नि। ल यही हो सर।
पाखा चाहिँ दुइटा छैन।
ल हजुरलाई अब यही अनुसारले
हुन्छ ठिक छ।
यता बस्छ
तपाईँ चाहिँ अब फोटोग्राफर।
आउनुपर्छ अझै
ढुङ्गा त किन्नै परेन।
त आफैले 2, 3, 4 बकेट जति
ढुङ्गाको पैसै हाल्नु पर्यो।
फेरि अब
टिपेर ऊ त्यहाँ त्यो
अलिकति अब नेपाल सरकारसँगको लड्ने बिचरा गुरुहरू कम पनि भएर पनि हो है, हामी लागिरहेको छौँ हो। भित्र रहने कुरा यो चाहिँ दुई चारवटा कानुनहरूले चाहिँ तपाईँको जेलजाल गरेर राखेका छन् कि, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चिर्न अलिक समय चाहिँ लाग्छ।
दोस्रो नम्बर भनेको उपभोक्ता समिति गठन गर्ने है, उपभोक्ता समिति गठन गर्ने, त्यही आम भेलाले नै बनाउने। अनि अनुगमन समिति पनि बनाउने। उपभोक्ता समितिमा 7 जना जति राख्ने, अनुगमन समितिमा 3 जना जति राख्ने। अनि वडामा गएर वडाबाट सिफारिस एउटा ल्याउने। पर्यटन विकास आयोजना, यहाँ यो यसलाई सम्बोधन, श्रीमान आयोजना प्रमुखज्यू, पर्यटन विकास आयोजना विराटनगर मोरङलाई सम्बोधन गरेर एउटा वडामा गएर सिफारिस ल्याउने। त्यसमा चाहिँ उपभोक्ता यो बजेट कार्यान्वयन गरेर यो शीर्षक ठ्याक्कै जे लेखेको छ त्यही है, यो शीर्षक चाहिँ कार्यान्वयन गराइदिनु भनेर। अनि त्यसैमा त्यही उपभोक्ता त्यही सिफारिसमै उपभोक्ता समितिको नाम 7 जनाको त्यही सिफारिसभित्रै आँट्ने गरी।
नामहरू बनाएर
यता हाम्रो आम भेला र उपभोक्ता आम भेलाले गरेको समिति गठन त छँदैछ, त्यही समिति गठनको आधारमा सिफारिसमा पनि त्यहीभित्र उयो गर्नु पऱ्यो, उपभोक्ता समिति गठन गर्नु पऱ्यो। अनि धनी पूजाको फोटोकपी त्यति भए भयो।
हस्, धन्यवाद।
10 देखि 11
10 देखि 11 जना श्रमदान भनेपछि यहाँ हामी श्रमदान पनि गर्न सकियो कि अरूको, अनि काम अलि बढी हुने भयो कि।
यो पनि यो शीर्षक यो हो ल।
मैले दिइसकेको छु उहाँलाई,
तपाईँहरूको नाम जे भयो नि या जस्तो छ त्यस्तै बनाउनु पऱ्यो।
यो पनि खिचेर राख्नु, तर म गुरुलाई दिएको छु नि।
छ
यसको चाहिँ यो हाम्रो यहाँको यसको यो हो कि 11.4.22 15 16 यति यो त्यहाँ
यो चाहिँ यस्तो है सर, फेरि यो छ नि हाम्रो यो उसमा चाहिँ डिपिआरमा चाहिँ यो छ नि, यो चाहिँ यो सर
सुन्नु नमिल्छ यहाँको
हजुर यो
यो छ नि, यो यहाँ चाहिँ अघि रे यहाँ होइन, यहाँ युर्स भनेर लेखेको छ नि, यो यसमा न गलत छ,
म चाहिँ अगाडि
अब
म अगाडि।
यहाँ
यो बजेट कार्यान्वयन हुन्जेल यही भइरहेकोस्, तपाईँहरूको नामलाई केही फरक गर्दैन।
हवस् हवस्, केही फरक पर्दैन। पर्दैन।
नवीन भट्टराई।
नवीन भट्टराई, उहाँको
मेरो प्रेमनाथ सिंह।
प्रेमनाथ सिंह,
हजुर।
उहाँको
मेरो युवराज खत्री।
खत्री, ए खत्री, छेत्रीबाट खत्री भएको।